हेलो एभ्रिवान, नमस्ते and welcome to another video. आजको भिडियोमा हामीहरूले नायव सुब्बाको विगतमा सोधेका प्रश्नहरूको समाधान गर्ने सन्दर्भमा 2070 सालमा सोधेको प्रश्नलाई समाधान गर्नेछौँ र केही तपाईँलाई यसबाट फाइदा हुनेछ, अन्तिमसम्म हेर्नुहोला। र मैले तपाईँलाई प्र्याक्टिस गर्नका लागि विगतमा सोधेका 14 वर्षमा सोधेका प्रश्नहरू छ, यसको पिडिएफ चाहियो भने मलाई भन्नुहोला र तपाईँले लिखितको लागि सोल्युसनको लागि चाहिँ यस भिडियोबाटै तपाईँले फाइदा लिन सक्नुहुनेछ। र यसबाट पनि तपाईँले अन्य पाठ्यपुस्तक, अन्य अनलाइन सोर्सबाट पनि कलेक्ट गरेर पढ्नुहोला, एक ठाउँ कम्बाइन गरेर पढ्नुहोला। र अब नायव सुब्बाको कस्तो हुन्छ भने तपाईँले जिकेको जोडिँदैन, जिकेको नजोडिसकेपछि तपाईँले रिटर्नमा पहिलाभन्दा अहिले थोरै इम्प्रुभ गर्नुपर्ने आवश्यक देखिन्छ। र मैले यहाँ विगतमा सोधेका सबै प्रश्नहरू समाधान गरिदिएको छु, अगाडिको भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। र अब यो 2070 साल र 69 सालको मात्रै बाँकी छ, किनभने अब यसमा हामीले धेरै गर्दैनौँ, किनभने अगाडि रिपिटेड यो रेड लगाएको सबै के हो त रिपिटेड प्रश्न हो, सबै यो हामीले अगाडि गरिसकेका छौँ, मैले अगाडिको भिडियोमा भनिसकेको छु, त्यहाँ गएर तपाईँले हेर्नुहोला। र आजको भिडियो 2070मा अब नदोहोरिएका प्रश्नहरू चाहिँ समाधान गरौँ। प्रश्न नम्बर 1 मा भनेको छ प्रमाणिक समय भनेको के हो, नेपालको प्रमाणिक समय कसरी लिएको हुन्छ उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोधेको छ। यसको समाधान गर्नुभन्दा पहिला मैले तपाईँलाई थोरै ब्याकग्राउन्ड बुझाइदिन्छु। जस्तै अब प्रमाणिक समय निर्धारण गर्दा के हुन्छ भने यो तपाईँले यहाँ पूर्वतिर, जति पूर्वतिर यो लाइनबाट पूर्वतिर तपाईँ जानुहुन्छ, देशान्तर लाइनबाट तपाईँ पूर्व र पश्चिम जाँदा के हुन्छ भन्दा पश्चिम जाँदा माइनस हुन्छ र पूर्वतिरको समय के हुन्छ प्लस अथवा पोजिटिभ बढ्दै जान्छ। जुन मानौ अब नेपालबाट अगाडिको पूर्वतिरको देशहरूमा के हुन्छ त समय चलाक हुँदै जान्छ र पश्चिमतिरको देशमा के हुन्छ समय ढिला हुँदै जान्छ। तसर्थ अब त्यो आधारमा प्रमाणिक समयको कन्सेप्ट बुझ्नुहोस् र प्रमाणिक समयको थोरै अझै ब्याकग्राउन्ड बुझ्दा के हो त विश्वको प्रमाणिक समय निर्धारण सन् 1884 नोभेम्बर 1 मा गरिएको थियो। नेपालमा गौरीशङ्कर हिमाल जुन रोलवालिङ हिम श्रृङ्खलामा अन्तर्गत पर्छ त्यसलाई आधार मानेर के गरिएको छ प्रमाणिक समय निर्धारण गरिएको छ। र गौरीशङ्कर हिमालको उचाइ 7134 रहेको छ। यो विविध भयो। अब यसको यो एक्स्ट्रा क्वेसन भयो, एक्स्ट्रा नलेज भयो। अब तपाईँले चाहिँ प्रमाणिक समयको प्रश्नअनुसार विषय प्रवेश गर्नुहोस्। प्रमाणिक समय भनेको कुनै देश वा निश्चित भौगोलिक क्षेत्रमा आधिकारिक रूपमा प्रयोग गरिने एकै किसिमको समय हो, जुन सामान्यतया त्यो क्षेत्रको कुनै निश्चित देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिन्छ। मैले अघि नै भनिसकेँ देशान्तर रेखालाई, यो देशान्तर रेखा भयो, यसबाट अगाडि देश छ या पछाडि देश छ भनेर यसरी आधार मानेर निर्धारण गरिन्छ। अनि विश्वमा लन्डनको ग्रिनविच सहरबाट खिचिएको काल्पनिक देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ। अब विश्वमा चाहिँ एउटा समय विश्वको GMT भन्ने हुन्छ, त्यसलाई चाहिँ कहाँबाट रहेछ लन्डनको ग्रिनविच सहरबाट, यसरी भन्न सकिन्छ। अनि सबै देशमा यसै समयलाई आधार मानेर समय निर्धारण गरिएको हुन्छ। अनि नेपालको प्रमाणिक समय भनेर नेपालको प्रमाणिक समयको बारेमा पनि सोधेको हुनाले 2 मार्क्समा थोरै लेखिदिँदा राम्रो। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी 2042 साल वैशाख 1 गते लागू गरिएको थियो नेपालको प्रमाणिक समय। र नेपालको समय ग्रिनविच मानक समय GMT भन्दा 5 घण्टा 45 मिनट छिटो छ। यसरी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ भनेर लेख्दा राम्रो हुन्छ। र अब समय भएमा तपाईँको स्पिड छ भने पनि थोरै यस्तो चित्र टाइपको बनाइदिँदा पनि हुन्छ। यसमा चाहिँ त्यो देशान्तर रेखा पूर्वमा पर्ने देशहरू चलाक हुन्छ, पश्चिममा पर्ने देशहरूको समय चाहिँ ढिला हुन्छ, यसरी लेख्न पनि सकिन्छ। र प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ नेपालको वन सम्पदा संरक्षण गर्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ। अब यो लेख्नुभन्दा पहिला बुझ्नुहोस्, हामीले त यो अगाडि गरिसकेका छौँ 2 नम्बरको प्रश्न जुन 2078 गरिसकेको छ भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 2076 क्वेसन नम्बर 2 मा गरिसकेका छौँ। यद्यपि मैले यहाँ के भनिदिन्छु भन्दा पहिला त हामीलाई के भनेको छ वन जङ्गल विनाश नियन्त्रणका उपाय। वन जङ्गल विनाश भनेको के हो त समस्या हो हैन। अनि समस्या भइसकेपछि समस्यामा के हुन्छ त भन्दा कुनै कुराको अभाव भयो या कुनै नकारात्मक कुराको के भयो प्रभाव भयो अथवा दबाव भयो, अब यस्तो विषय भयो भने के हुन्छ त भन्दा समस्या हुन्छ अथवा अवरोध पनि लेख्न सकिन्छ। यस्ता विषय भनेको के भयो समस्या भयो। अब यसको समाधान भनेको छ, समाधान भनेपछि के लेख्ने त सबै विषयमा जुनसुकै सोधे पनि तपाईँले यो लोजिक यो ट्रिक जान्नुहोस् है त। अब यसको समाधान भनेको के गर्ने, यो अभावलाई के गर्ने पुरा गर्ने, अभावलाई पुरा गर्ने, प्रभावलाई रोक्ने अथवा न्यूनीकरण गर्ने, दबावलाई हटाउने अथवा न्यूनीकरण गर्ने हैन। अनि अवरोधलाई के गर्ने, अवरोधलाई पनि हटाउने भन्न सकिन्छ अथवा निवारण गर्ने पनि भन्न सकिन्छ। अब यस्तो अब यो के के हुन्छ त, अभावहरू के के हुन्छ त? वन जङ्गल विनाश नियन्त्रणका लागि हामीलाई के कुराको अभाव भयो त भन्दा नीतिको अभाव हुन पनि सक्छ। नीतिको अभाव भयो, कानुनको अभाव भयो, सजायको अभाव होला, दण्ड सजाय भएन भने पनि, अनि निगरानीको अभाव होला। जुन जुन राम्रो राम्रो हुनुपर्ने कुरा हो त्यो कुराको के भनिदिने त अभाव भनिदिने। नीति, कानुन, सजाय, निगरानीको अभाव, यो अभाव भयो। अब प्रभाव भनेको के को प्रभावको कारणले हुन्छ त भन्दा कुनै अरू नराम्रो कुराको प्रभाव त्यसमा जस्तै जलवायु परिवर्तन हुनसक्छ, यो बजारीकरण के अरे अनि औद्योगिकरणले गर्दा पनि हुनसक्छ, अनि बसाइँ सराई अव्यवस्थित बसाइँ सराई हुन सक्यो, अनि यो जनसङ्ख्या अव्यवस्थित बसाइँ सराई हुन सक्यो, अनि जनसङ्ख्या वृद्धि भएर अनि त्यो वन कटानी फडानी गर्न सक्यो। त्यो कारणहरूलाई के गर्ने त रोक्ने, त्यस्ता प्रभावहरूलाई चाहिँ रोक्ने। अवरोधहरू जुन अब अवरोध कस्तो पनि आउँछ भन्दा अब अवरोध भन्दा त जुन पूर्वाधार विकास गर्दा अब हामीलाई बाटोघाटो बनाउनु पर्यो। बाटोघाटो बनाउँदा त्यो हाइवे लानुपर्ने छ, तर त्यो के पर्यो त वन जङ्गलमा पर्यो। वन जङ्गलमा पर्यो भने त्यो त्यस्तो अवस्थामा के गर्ने त भन्दा सकेसम्म कसरी कम कटानी फडानी हुन्छ त्यो हेर्ने, अथवा त्यो सम्भव भएन भने त्यसको सट्टामा के गर्ने त वृक्षारोपण गर्ने। अब व्यवस्थित रूपमा वृक्षारोपण पनि गर्न सकिन्छ। यसरी अब जुन अभाव, प्रभाव, दबाव, अवरोधलाई के गर्ने त समस्या भनौँ भने अभाव, प्रभाव, दबाव र अवरोधका विषय लेख्ने, समाधानका उपाय भनौँ भने अभावलाई पुरा गर्ने भनेर लेख्ने। अब जस्तै कानुन, नीति, सजायहरू पनि यो अभाव भयो भने पनि यसलाई पुरा गर्ने भनेर रोक्ने, हटाउने भनेर यसलाई यसको समाधानको रूपमा यो लेख्ने हो कि यसरी चाहिँ लेख्न सकिन्छ। यसको म 2076 को क्वेसन नम्बर 2 मा हामीले गरिसकेका छौँ, त्यहाँ गएर देखाइदिन्छु। यो अलरेडी हामीले गरिसकेको हिसाब के अरे गरिसकेको प्रश्न हो। प्रश्न नम्बर 2 मा वन जङ्गल विनाश नियन्त्रणका उपायहरू समस्या सोधेमा यसको विपरीत लेख्ने भनेर मैले यहाँ भनेको थिएँ। अब पहिला त जीविकोपार्जनको लागि थोरै विषय प्रवेश यहाँ तपाईँले पढ्न सक्नुहुनेछ, विषय प्रवेश पढ्नु होला। यहाँ कसरी लेखेको छ भने जीविकोपार्जनका लागि हुन सक्ने अवैध कटानीलाई रोक्ने, यसरी रोक्ने, बसाइँ सराईलाई व्यवस्थापन गर्ने, अव्यवस्थित सहरीकरण रोक्ने, सामुदायिक वन व्यवस्थापनलाई प्रभावकारी बनाउने, सोलर जलविद्युत वायु ऊर्जा प्रयोग प्रवर्धन, काठ दाउरा दुरुपयोगलाई रोक्ने। यसरी रोक्ने भनेको छ कि जुन समस्याहरू छ नि यसलाई रोक्ने भनेको छ, प्रभावहरूलाई रोक्ने भनेको छ। अनि आवास निर्माणका लागि हुने दोहन रोक्ने, अनि एग्रो फरेस्टलाई प्रोत्साहन गर्ने, राम्रा कुरालाई चाहिँ प्रोत्साहन गर्ने भनेर भन्नु पर्यो हैन। अनि यहाँ जुन अवैध तस्करी थियो नि, अनुगमन थिएन नि, अनुगमन गर्ने, नियन्त्रण नियमन, प्रभावकारी नीति कार्यक्रमहरू सञ्चालन, वातावरण शिक्षा सचेतनाहरू कार्यक्रमहरू यसरी लेख्न सकिन्छ। र तपाईँले यो पज गरेर पढ्नुहोला। र यसरी उल्लेखित उपायद्वारा दिगो वन व्यवस्थापनको आकाङ्क्षा पुरा गर्दै वन विनाश नियन्त्रण गर्न सकिन्छ भनेर लेख्नुहोला। प्रश्न नम्बर 3 मा भनेको छ नेपालमा प्रचलित लोसार पर्वको बारेमा छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। अब यो 2070 सालतिर प्रश्न अलि टेक्निकल प्रश्नहरू हुन्थे, कुनैको बारेमा ठ्याक्कै तोकेर भन्थ्यो, त्यो लेख्नु नै पर्ने हुन्थ्यो। सैद्धान्तिक भन्दा पनि अब जस्तै लोसार पर्व पनि भन्थ्यो, कुनै पर्वलाई तोकेरै भन्थ्यो, कुनै पनि टेक्निकल शब्दलाई यस्ता तोकेर भन्ने त अहिले पनि भन्न त भन्छ। जस्तै प्रदेशहरूमा पनि त्यो प्रदेशमा कुनै बाहुल्य त त्यस्तो जाति छ भने त्यो जातिको बारेमा प्रश्न आउँछ, जस्तै राजवंशी जातिको बारेमा भनेर अस्ति नै आएको थियो। यस्तै एउटा जातिको बारेमा पनि भन्छ, पर्वको बारेमा पनि भन्छ, त्यो पनि जान्नु होला। मेन मेन आफ्नो प्रदेशको दिँदै हुन्छ भने प्रदेशको बारेमा जान्नु होला र सङ्घको दिँदै हुन्छ भने पनि ओभरअल्ली जुन अलि महत्त्वपूर्ण पढ्न सक्नुहुन्छ। ल लोसार पर्वको बारेमा, लोसार पर्वको अर्थलाई बुझ्दा विभिन्न भोट बर्मेली भाषा परिवारको अर्थ अनुसार लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने हुन्छ। तसर्थ लोसारको अर्थ नयाँ वर्ष वा नयाँ साल हो भन्ने यसको अर्थ हो। अब लोसार भनेपछि बौद्ध धर्म अनुयायी तामाङ, शेर्पा, गुरुङ, थकाली आदि जातिले महत्त्वपूर्ण पर्वका रूपमा मनाउने गर्दछन्। नेपालमा समुदाय अनुसार फरक फरक लोसार मनाउने गरिन्छ। जस्तै गुरुङ समुदायमा तमु लोसार जुन पुस 15 मा हुन्छ, अनि तामाङ समुदाय अथवा उल्मो समुदाय सोनाम लोसार हुन्छ माघे सङ्क्रान्तिमा, अनि अर्को हुन्छ शेर्पा समुदायमा ग्याल्पो लोसार भन्ने हुन्छ। यो जीकेमा महत्त्वपूर्ण प्रश्न हो, कुन लोसार कुन समुदायमा पर्छ भनेर एकदमै भेरी भेरी इम्पोर्टेन्ट प्रश्न हो। अनि यस पर्वको सांस्कृतिक विशेषता के छ त? पुरानो वर्षको विदाई र नयाँ वर्षको आशा, नयाँ आशा। अघि नै माथि भनिसक्यौँ हामीले के त यो नयाँ वर्ष हो भनेर। अनि यस वर्षमा लोफट तयार गर्नु, बुद्ध र मूर्ति पूजा गर्नु, खाप्सा भन्ने विशेष किसिमको परिकार, अनि गुथुक नामको 9 थरीका खानाको प्रकार बनाएर खानु हो यसको सांस्कृतिक विशेषता। अनि यस पर्वलाई महत्त्व दिँदै नेपाल सरकारले विक्रम सम्वत 2053 सालदेखि राष्ट्रिय पर्वका रूपमा लिएर सार्वजनिक बिदा रूप दिन सुरु गरेको छ 2053बाट। अनि यसरी लोसार पर्व नेपालका विभिन्न समुदायहरूको सांस्कृतिक, धार्मिक र सामाजिक पहिचान झल्काउने नयाँ वर्ष उत्सव हो, जसले सांस्कृतिक विविधता र एकता दुवैलाई सशक्त बनाउँछ भनेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 मा भनेको छ, अव्यवस्थित सहरीकरणबाट विकासमा नकारात्मक असर पर्दछ भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। पुष्टि गर्नुहोस् भन्ने यसलाई टपमा अब अव्यवस्थित सहरीकरणबाट विकासमा परेको नकारात्मक असर भनेर लेख्न पनि सक्नुहुन्छ, लेख्नु नै पर्ने हुन्छ किनभने टपिक लेख्दा राम्रो हुन्छ। र सहरी क्षेत्रमा उपलब्ध पूर्वाधारको क्षमताभन्दा बढी जनसङ्ख्या वृद्धि हुँदै जानु नै के हो त अव्यवस्थित सहरीकरण। र यसले सहरी क्षेत्रको सेवा बजार जस्ता क्षेत्रमा नकारात्मक असर पुर्याउँछ भने स्थानीय तथा ग्रामीण क्षेत्रको क्षेत्रीय असन्तुलन पैदा गराउँछ। यसै सन्दर्भमा अव्यवस्थित सहरीकरणबाट विकासमा नकारात्मक असर पर्दछ भन्ने वाक्यांशलाई ध्याय बमोजिम पुष्टि गरेको छ भनेर। अब यसको अव्यवस्थित बसाइसराई भनेको के हो र त्यसबाट कसरी चाहिँ विकासमा नकारात्मक असर पर्छ भन्ने दायराबाट लेख्नुपर्ने हुन्छ। जस्तै सहरमा उच्च जनसङ्ख्या हुँदा पूर्वाधारको के हुन्छ त गुणस्तरता घट्ने हुन्छ। जनसङ्ख्या धेरै भयो भने अब त्यहाँ सबैलाई आपूर्ति गर्ने क्रममा के हुन्छ, गुणस्तरता खस्किन पनि सक्छ सबैलाई पुर्याउँदा। ग्रामीण क्षेत्र रितिँदै जाने र पूर्वाधार विकासमा कमी हुन्छ। ग्रामीण क्षेत्रमा मान्छे नै भएन भने के पूर्वाधार विकास गर्ने त, त्यहाँ दुर्गमको दुर्गम हुँदै जान्छ। अनि सहरी क्षेत्रमा उच्च जनसङ्ख्या हुँदा आधारभूत सेवा वितरण असर पर्छ र मानव विकासमा प्रतिकूल असर पर्न जान्छ। जस्तै सहरी क्षेत्रमा उच्च जनसङ्ख्या धेरै चापाचाप भयो भने आधारभूत सेवा पानी वितरणमा, विद्युत वितरणमा पनि के हुन्छ त असर पर्न जाँदा मानव विकासमा पनि प्रतिकूल असर पर्न जान्छ। र स्वास्थ्य क्षेत्रमा पनि के हुन्छ त गुणस्तरीय स्वास्थ्य नपाइन सक्छ, गुणस्तरीय शिक्षा क्षेत्रमा शिक्षा नपाइन सक्छ, त्यो समस्या बढ्न सक्छ। अव्यवस्थित सहरीकरणसँगै वन जङ्गलको विनाश र दोहन बढ्दा वातावरणीय पक्षको विनाश र दिगो विकासमा प्रतिकूल असर पर्छ। जस्तै अव्यवस्थित सहरीकरण बढ्यो भने वन जङ्गल विनाश, अब घर बनाउनु त पर्यो, घर अथवा कुनै संरचना बनाउँदा त्यो वन जङ्गलको विनाश पनि हुन सक्छ र त्यो दोहन पनि बढ्न सक्छ र वातावरणीय पक्षहरूको विनाश भइसकेपछि दिगो विकासमा प्रतिकूल असर पर्छ। विकासका पहिला त विकासमा भनेको छ माथि, विकासमा भनिसकेपछि पूर्वाधार विकासमा पनि हुनसक्छ, मानव विकासमा पनि हुनसक्छ, दिगो विकासमा पनि हुनसक्छ, हैन, अनि स्वास्थ्य क्षेत्रको विकासमा पनि हुनसक्छ। समग्र विकासमा यसरी के के कस्तो कस्तो नकारात्मक पर्छ त्यही नै लेख्ने। र योजना कार्यान्वयनमा कठिनसँगै सेवा प्रवाह कमजोर हुन सक्छ, फोहोर बढ्ने रोग महामारीका कारण स्वास्थ्य क्षेत्रको विकासमा प्रतिकूल असर पर्छ, बेरोजगारी समस्या बढ्ने र गरिबी मौलाउन सक्ने, यो भयो भने मानव विकासमा प्रतिकूल असर पर्यो। अनि व्यवस्थापन खर्च बढ्दा सार्वजनिक खर्च समेत बढ्ने र विकासमा चुनौती देखिन सक्छ। अनि यातायात क्षेत्रमा जाम हुँदै समय व्यवस्थापन नहुने र समयको महत्तम लाभ लिन नसक्ने अवस्था पनि हुन्छ। र अतः अव्यवस्थित सहरीकरणले आर्थिक वृद्धि घटाउने, सामाजिक असन्तुलन बढाउने र वातावरणीय सङ्कट निम्त्याउने भएकाले यसलाई योजनाबद्ध, दिगो र समावेशी सहरी विकास अपरिहार्य हुन्छ भनेर एउटा सुझाव दिन सकिन्छ। अन्तिम प्रश्न नम्बर 5 मा भनेको छ, नेपालका आदिवासी तथा जनजातिहरूको प्राथमिकीकरण र वर्गीकरण कसरी गरिएको छ वर्णन गर्नुहोस् भनेको छ। जनजातिहरूको अहिले वर्गीकरण कस्तो छ त्यही लेख्ने हो। नेपालका आदिवासी तथा जनजातिहरूको प्राथमिकीकरण र वर्गीकरण साझा भूगोल, भाषा तथा आफ्नै प्रकारको धर्म, संस्कृति, मूल्य मान्यता सहितको विशिष्ट पहिचान बोकेका जात जातिलाई आदिवासी जनजाति भनिन्छ। अनि आदिवासी जनजातिलाई देहाय बमोजिम 5 समूहमा वर्गीकरण गरिएको छ र प्राथमिकीकरण कसरी गरिएको छ हेर्नुहोस्। उन्नत र विकसित भनेर गरिएको छ, थकाली र नेवार छ यसमा। सुविधाबाट वञ्चित भनेर छैरोतन, मार्फाली, लिम्बू, जिरेल, थाङ्वे, गुरुङ, शेर्पा, मगर, ल्याम अनि हेल्मो, याक्खा, व्यासी, तिनगाउँले, छन्त्याल, राई, बारगाउँले। यसरी अति सीमान्तकृत, लोपोन्मुख, सीमान्तकृत भनेर 5 प्रकारमा वर्गीकरण गरेको छ, त्यो वर्गीकरण लेख्ने। र यसरी अन्तिममा आदिवासी तथा जनजातिको प्राथमिकीकरण तथा वर्गीकरण गरिएको छ भनेर लेखिदिने। यसमा मेन त हाम्रो मागेको भनेको यही नै भयो, 5वटा, अनि 5वटामा के के छन् त्यो वर्गीकरण लेख्ने। जस्तै उन्नत, सुविधा वञ्चित, अनि अति सीमान्तकृत, लोपोन्मुख, सीमान्तकृत, यसरी यो प्राथमिकीकरण भयो। र यसबाट कसरी के के कुन कुनलाई यहाँ वर्गीकरण गरिएको छ त्यो लेख्ने। अनि नेक्स्ट प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6 मा भनेको छ, त्रिवर्षीय योजनाले पर्यटन विकासको निमित्त लिएको रणनीतिहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 6 मा अब यहाँ के छ भन्दा पहिला चालु आवधिक योजनाले, अब हामीले 16औं योजनाले जान्नुपर्ने हुन्छ, किनभने 2070 सालमा सोधेको प्रश्न त्यति बेला त्रिवर्षीय योजना 2067-68 देखि 69-70 ले भनेको थियो। अहिले हामीले 85-86 सम्मको चलिरहेछ, त्यसलाई हेर्नुपर्ने हुन्छ। चालु आवधिक योजनाले पर्यटन विकासको निमित्त लिएको रणनीति। अब पहिलेका योजनामा प्रमुख रणनीति रूपान्तरणकारी क्षेत्रमा यो पर्यटन विकास भए तापनि अहिले प्रत्यक्ष रूपमा राखिएको छैन, रूपान्तरणकारी क्षेत्रको रूपमा यसलाई राखिएको छैन यो पर्यटन विकासलाई, होइन। अब सोधेको अन्य जस्तै अब के सोध्छ त, अगाडि के सोधिसकेको छ भन्दा वातावरण संरक्षण तथा दिगो विकास सम्बन्धी आवधिक योजनाले वातावरण संरक्षण र दिगो विकास सम्बन्धी निमित्त लिएको रणनीति के छ भनेर चाहिँ सोधेको छ। अब अहिलेको रणनीतिमा चाहिँ यस्तो चाहिँ राखेको छ। यो चाहिँ पहिला 2070 सालको प्रश्नमा भएर विकासको निमित्त अब त्यति बेलाको अहिले सोध्दैन, त्यस कारणले अहिले जे छ त्यसको बारेमा चाहिँ एउटा सोधिसकेको प्रश्न चाहिँ वातावरण संरक्षण र दिगो विकास सम्बन्धी यो जान्न सक्नुहुन्छ। र 16औं आवधिक योजनामा चारवटा मुख्य रणनीति छन्, त्यो पनि एक्स्ट्रा भयो र त्यो चाहिँ हेर्नु होला। यसको लागि रिफरेन्स बुक चाहिँ म भनिदिन्छु। तथ्याङ्कमा नेपाल भन्ने पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँले किन्न सक्नुहुन्छ। करिब 200-300 वरिपरि पर्छ होला, तिमीलाई एक्ज्याक्ट थाहा भएन, तर तथ्याङ्कमा नेपाल भन्ने पुस्तक तपाईँलाई सबै त्यसमा डाटा छ, आर्थिक क्षेत्रका डाटाहरू पनि छ, सबै डाटा बजेटदेखि लिएर सबै डाटा छ, योजना त्यसमा हुने गर्दछ र तपाईँले त्यो किनेर हेर्नुहोला। त्यसमा सबै क्लियर रूपमा दिएको हुन्छ। त्यो टेक्निकल रूप त प्रत्येक वर्ष चेन्ज भएको कारणले गर्दा मैले अहिले यहाँ लेखिनँ, हरेक वर्ष चेन्ज हुने गर्छ। बजेट आवधिक वर्षका नीतिका तथा कार्यक्रमहरू त्यो चाहिँ वार्षिक रूपमा चेन्ज हुने गर्छ भने चालु आवधिक योजनाहरू चाहिँ अब टर्म निश्चित छुट्याएको हुन्छ, 5 वर्ष 3 वर्षको त्यो अवधिमा हुने गर्दछ। र नेक्स्ट प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 7 मा वैदेशिक रोजगारले नेपालको राजस्व वृद्धिमा महत्त्वपूर्ण सघाउ पुर्याएको छ भन्ने भनाइलाई छोटकरीमा लेख्नुहोस् भनेको छ। अब यो पुष्टि गर्नुहोस् भन्ने टाइपको प्रश्न भएका कारणले गर्दा यसलाई पुष्टि गरेर लेख्नुपर्ने हुन्छ, कसरी कसरी सघाउ पुर्याएको हुन्छ। जस्तै वैदेशिक रोजगारद्वारा नेपालको राजस्व वृद्धि भन्ने, अनि वैदेशिक रोजगारी नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भ बनेको छ। लाखौँ नेपाली युवाहरू विदेश गएर कमाएको पैसा देशभित्र आउँदा यो सिधै सरकारको राजस्व बन्दैन, तर अप्रत्यक्ष रूपमा उपभोग, आयात, बैंकिङ कारोबार तथा आर्थिक गतिविधि बढाएर राजस्वको मुख्य स्रोत भ्याट, भन्सार महसुल, एक्साइज लगायतलाई एक्साइज ड्युटी लगायतका स्रोतहरूबाट बढाएर राजस्वलाई यसले मजबुत बनाउने काम गर्छ। अब यसलाई डाटाबाट प्रुफ गरौँ। तथ्याङ्कले प्रमाणित गर्छ कि भनेर लेख्ने। 2081 फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाह 10 खर्ब 51 अर्ब रहेको छ र आव 2080-81मा विप्रेषण आप्रवाह 14 खर्ब 45 अर्ब जिडिपीको अनुपातमा 25% रहेको सन्दर्भमा वैदेशिक रोजगारीद्वारा नेपालमा प्राप्त भएको रेमिट्यान्सले महत्त्वपूर्ण योगदान पुगेको देखिन्छ। र व्यावहारिक पक्षद्वारा पुष्टि गर्दा के छ भने वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्स नेपाल आएपछि बैंकिङ कारोबार बढ्छ र शुल्कद्वारा योगदान बढ्छ। ब्याङ्किङ कारोबारहरू तपाईँले मोबाइल ब्याङ्किङ कारोबार गर्दा त्यसबाट पनि ट्याक्सहरू काट्दा, ट्याक्स शुल्कहरू काट्दा के हुन्छ त राजस्वमा अप्रत्यक्ष रूपमा भए पनि टेवा पुग्छ। श्रम स्वीकृति, पुनः श्रम स्वीकृति, अभिमुखीकरण आदिबाट पनि सरकारलाई राजस्व प्राप्त हुन्छ। रेमिट्यान्स बढ्दा विदेशी सामानको माग बढ्छ, जसले भन्सार राजस्व बढाउँछ। वैदेशिक रोजगारबाट प्राप्त भएको सिप अनुभवले नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्दा देशको राजस्व वृद्धिमा टेवा पुर्याउँछ अनि विदेशी मुद्रा सञ्चित बढाउँछ, मुद्रा स्थिर रहन्छ। रेमिट्यान्सले परिवारमा घर निर्माण र मर्मत खर्चमा सपोर्ट गरेर निर्माण सामग्रीमा भ्याट र एक्साइज ड्युटी बढाउँछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई इलेक्ट्रोनिक्स, फर्निचर र लग्जरी सामानहरू किन्न प्रेरित गर्छ, जसमा उच्च कर लाग्छ। वैदेशिक रोजगारबाट फर्कँदा आयातित वस्तुमा भन्सार महसुल लाग्ने हुँदा सरकारको राजस्व वृद्धि हुन्छ। रेमिट्यान्सले सरकारको ऋण घटाउन सहयोग गर्छ। वैदेशिक रोजगारमा सिकेको र प्रयोग गरेको प्रविधिको ज्ञानले स्वदेशमा पनि इन्स्टल गर्न सहयोग गर्न सरकारी खर्च त्रुटि कम हुने र वैदेशिक रोजगारमा आबद्ध नागरिकलाई सेयर बजारमा आइपिओ खरिद गर्ने वातावरणले लगानी अभिवृद्धिसँगै सरकारलाई आयकरद्वारा राजस्वमा टेवा पुग्छ र अर्थतन्त्रमा मुद्रा प्रवाह बढाउँछ, आर्थिक गतिविधि विस्तार भएर करको दायरा फराकिलो हुन्छ भनेर यसरी भन्न सक्नुहुन्छ।
र यो अलि टेक्निकल प्रश्न हो, यसलाई बुझ्नुपर्दा पहिला तपाईँले के बुझ्नु भन्दा म एउटा भन्छु। जस्तै एउटा मान्छे विदेशमा भइसकेपछि हैन, अब विदेशमा भइसकेपछि उक्त मानिससँग के के हुन्छ त अप्सन? एउटा त प्रत्यक्ष रूपमा कमाएको पैसा हुन्छ, अर्को के हुन्छ उनले सिकेको सिप हुन्छ हैन, अनि अर्को के हुन्छ त उसँग कागजपत्र हुन्छ, भनेको विदेश जान आवश्यक पर्ने कागजपत्र पनि हुन्छ, रिक्वायरमेन्टहरू के के छ त्यो पनि हुन्छ हैन, दायित्वहरू पनि भयो। अब उसले कमाएको के भनेको छ प्रश्नले, वैदेशिक रोजगारले नेपालको राजस्व वृद्धिमा महत्त्वपूर्ण सघाउ पुर्याएको छ। अब राजस्व वृद्धिमा, अब यो सिप पहिला यहाँ हेर्नुहोस् है त, म कागजपत्रबाटै बुझाउँछु। कागजपत्र भनेपछि तपाईँले पासपोर्ट बनाउनुपर्छ हैन, पासपोर्ट बनाउनुपर्छ, अन्य डकुमेन्टहरू बनाउनुपर्छ, लगायत मैले डिओसी डकुमेन्टहरू लेखेँ। यो बनाउँदा पनि केही न केही तपाईँले शुल्क बुझाउनु पर्ने हुन्छ हैन। राहदानी भन्छ, भिजाहरूको भयो, श्रम स्वीकृति, पुनः स्वीकृतिको केसहरू यो भयो। त्यसबाट पनि अप्रत्यक्ष रूपमा भए पनि सरकारले त्यो आफ्नो लाभको लागि नभए पनि त्यसबाट शुल्क भनेपछि त त्यो अप्रत्यक्ष रूपमा राजस्वमै त एड हुने हो नि हैन। शुल्क भनेपछि कर त हुन्छ र शुल्कहरू पनि हुन्छ। अनि अर्को हुन्छ सिप, उसले उहाँ सिकेको सिप, त्यो सिप नेपालमा आएर उत्पादनका क्षेत्रमा, नवप्रवर्तनका क्षेत्रमा यहाँ युज भयो भने त्यो सिप के हुन्छ त, नेपालमै के उत्पादन, नेपालमै उत्पादन होला रे हैन। नेपालमै कुनै वस्तु उत्पादन गर्न सकियो भने हामीले के गर्नु पर्यो, आयात कम हुने भयो के। आयात कम भएपछि के हो, व्यापार घाटा, आयात कम भएपछि व्यापार घाटा, व्यापार घाटा पनि के हुन्छ, कम हुन्छ। अनि त्यो भएपछि के भयो त, राजस्वमा पनि टेवा पुग्यो। अब अर्को हुन्छ विदेशी मान्छेले कमाएको पैसा हुन्छ। पैसा के गर्ने त, पैसा त अब रेमिट्यान्सको थ्रु आउने नै भयो हैन, रेमिट्यान्सको थ्रु आउने नै भयो। र अर्को पैसा हुन्छ घर परिवारलाई आउने भयो। घर परिवारले के गर्ने भयो त भन्दा घर परिवारले फेरि अब यहाँ हेर्नुहोस्, घर परिवारले घर बनाउने होला, जग्गा किन्ने होला हैन, अनि लग्जुरी अलि विलासिताका हैन यस्ता वस्तु किन्ने होला, त्यसमा पनि ट्याक्स लाग्ने गर्छ। अनि इन्कम ट्याक्सहरू भयो हैन, इन्कम ट्याक्सहरू भयो। यसरी सबै कुरा पहिला सोचेर हेर्ने कि दायरा, यो विदेश गएको मान्छेसित के के गाँसिएका हुन्छन्, के के विषय कनेक्टेड हुन्छन् त्यसलाई हेर्ने। पैसा हुन्छ, सिप हुन्छ, कागजपत्रहरू, प्रोसेस, यसलाई कागजपत्र नभएर उसको प्रक्रियाहरू पनि भयो, पिआरसी प्रोसेस पनि भयो हैन, रिक्वायरमेन्ट, अब उसका लागि के के आधारभूत आवश्यकता विदेश जानका लागि के के चाहिन्छ, अनि विदेश गइसकेपछि के कमाउँछ र के सिक्छ, तिनी विषयलाई दायरामा समेटेर हामीले एन्सर लेख्ने हो। र त्यसलाई थोरै एक्सपान्ड बनाएर चाहिँ लेखेको छ, त्यो तपाईँले हेर्नुहोला र अन्यमा यसरी भनेर यो पनि पढ्न सक्नुहुनेछ। र नेक्स्ट प्रश्नतर्फ लागौँ। यहाँ प्रश्न नम्बर 8 र 10 अनि 11, यो सेकेन्ड खण्डमा तीनवटा प्रश्न हामीले अगाडि गरिसकेका छौँ। प्रश्न नम्बर 8 संविधानको विशेषता, यो मैले यहाँ गर्दै गर्दैन किनभने संविधानको विशेषता करिब 8 पटक हामीले अगाडि गरिसक्यौँ। तपाईँले अगाडिको भिडियो हेर्नुभएको छ भने त्यहाँ 8 पटकभन्दा धेरै गरिसकेको छौँ। यहाँ टाइम म अरू प्रश्नका लागि एकदम एक्सप्यान्डमा तपाईँलाई बुझाइदिनेछु, किनभने अगाडि गरेका प्रश्नहरू मैले अहिले त्यति गरेर समय चाहिँ लिन चाहिनँ। र 10 नम्बर भनेको छ नागरिक शिक्षा र महत्त्व पनि हामीले 2078 को प्रश्न नम्बर 8 मा गरिसकेका छौँ। र 11 मा कानुनी शासनको बारेमा भनेको कुरा गरेको छ। कानुनी शासन भन्नाले के बुझिन्छ संक्षेपमा भनेको छ, यो पनि हामीले 2076 को प्रश्न नम्बर 10 मा गरिसकेका छौँ। यहाँ प्रश्न नम्बर 8 को चाहिँ मैले गरिदिन्छु। प्रश्न नम्बर 8 नै 9 मा के सुशासनका आयामहरू उल्लेख गर्नुहोस्। पहिला म यसबाट जानेछु र बाँकी यिनी तीनवटा एन्सर चाहिँ म देखाइदिनेछु, तपाईँ वेट गर्नुहोला। प्रश्न नम्बर 9 मा जाउँ। पहिला सुशासनका आयाम। सुशासनका आयामलाई बुझ्दा पहिला सुशासन विस्तारित दायराबाट हेर्दा बहुआयामिक विषय हो। जस्तै यो शासन, प्रशासन, समाज, राज्य लगायतका सबै क्षेत्रमा फैलिएको हुन्छ। तसर्थ सुशासनका आयामलाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ। जस्तै यो भनेको के हो भन्दा मैले एकदम यहाँ बुझाइदिन्छु तपाईँलाई। सुशासन भन्ने एउटा केही छ भने सुशासन छ होइन। अब सुशासनको आयाम भने कुन कुन ठाउँमा सुशासन भयो भने के के हुन्छ भन्ने हो कि। जस्तै तपाईँमा अनुशासन भयो भने होइन, अनुशासन भयो भने तपाईँका सबै पक्षहरूमा कसरी सुधार हुन्छ त। अनुशासन भयो भने तपाईँ अनुशासन भयो भने घरमा के कस्तो दृष्टि हुन्छ तपाईँको, विद्यालयमा जानुभयो भने तपाईँ अनुशासन भनेर अनुशासन डिसिप्लिन विद्यार्थी भनेर तपाईँलाई पुरस्कार होला। समाजमा त्यो किसिमको एउटा तपाईँको चरित्र एकदम आदर्श होला होइन, सम्मान होला, यो त राम्रो रहेछ भन्ने होला। त्यस्तै नै सुशासन पनि राजनीतिमा भयो भने के हुन्छ, समाजमा भयो भने के हुन्छ, विद्यालयमा जस्तै तपाईँ विद्यालयमा जाँदा तपाईँ अनुशासित हुनुभयो नि, त्यस्तै नै सुशासन पनि राजनीतिमा, समाजमा, प्रशासनमा, कानुनी दायराबाट हेर्दा सुशासन, नैतिक दायराबाट हेर्दा सुशासन भयो भने के के हुन्छ त भनेर लेख्ने हो। जस्तै अब यहाँ सुशासन राजनीतिमा भयो भने के हुन्छ त? जनउत्तरदायी शासन हुन्छ, जनसहभागिता हुन्छ, राजनीतिक स्थायित्व हुन्छ, लोकतान्त्रिक शासन प्रणाली हुन्छ। यसै गरेर सुशासन समाजमा भयो भने के हुन्छ त? सामाजिक न्याय हुन्छ, भेदभाव रहित समाज हुन्छ, समाज राम्रा कुरा त्यो ठाउँमा राम्रो कुरा हुन्छ भनेर लेख्ने। समाजमा के हुन्छ? समाजका सबै तत्त्वहरूमा राम्रो हुन्छ। समाजमा हुने तत्त्व भनेको सामाजिक न्याय, भेदभाव रहित समाज, समतामूलक समाज, यस्तै हुन्छ भनेर राम्रा कुराहरू हुन्छ भनेर लेख्ने। अनि प्रशासनमा सुशासन, प्रशासनमा तपाईँ सरकारी कार्यालयमा जानुभयो भने त्यहाँ राम्रो शासन छ भने के हुन्छ त भन्दा नियमितता, मितव्ययिता, प्रभावकारिता, औचित्यता, पारदर्शिता, उत्तरदायित्व तपाईँप्रति होइन, उनीहरूको राम्रो आचरण प्रदर्शन हुन्छ। व्यवस्थापकीयबाट आयामबाट हेर्दा पनि त्यही नै हो। र कानुनी आयामबाट हेर्नुभयो भने के हुन्छ त? कानुन बनाउने क्रममा मानव सुशासन भयो। अब कानुन बनाउने क्रममा सुशासन भयो भने राम्रो कानुन बन्छ, त्यही नै लेख्ने हो। जस्तै स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायपालिका हुन्छ कानुनी आयाममा। कानुनी आयामबाट हेर्दा कानुनी शासन हुन्छ, मानवाधिकारको संरक्षण हुन्छ, मौलिक हकहरूको संरक्षण हुन्छ, यसरी लेख्ने। नैतिक आयाम भनेको अनुशासन, यो आफूमा हुने कुराहरू हो, तपाईँभित्र हुने कुरा, जस्तै अनुशासन, इमान्दारिता, सदाचार जस्ता विषयहरू नैतिक आयाममा पर्छन्। र यसरी अत उल्लेखित यी आयामहरूबाट पारदर्शी, उत्तरदायी, समावेशी र प्रभावकारी शासन प्रणाली निर्माण गरी विकास र नागरिक सन्तुष्टि दुवैलाई सुनिश्चित गर्न सकिन्छ, सुनिश्चित हुन्छ भनेर लेख्न सकिन्छ। समग्रमा के रहेछ त? सुशासनका आयाम उल्लेख गर्नुहोस् भन्यो भने सुशासन कहाँ कहाँ हुन्छ र त्यहाँ त्यहाँ सुशासन भयो भने कस्तो कस्तो प्रभाव पर्छ त भनेर लेख्ने नै हो। र 8, 10 र 11 को मैले देखाउने छु। अब यो हो क्वेसन नम्बर 7, जुन अघि संविधानको विशेषताको कुरा गरेको थियौँ हामीले। अन्तरिम संविधान 2063 सोधेको छ। अब हामीले 63 गर्दैनौँ, यहाँ हामीलाई सोध्ने गर्छ 72को। र यो मैले अघि नै भनिसकेँ, 8-9 पटक हामीले सोल्युसन गरिसकेका छौँ यसको। संविधानको विशेषता, जुन अहिलेको संविधानको संरचना कस्तो व्यवस्था छ, अरूभन्दा कसरी पृथक छ, त्यो विषयलाई जोड दिएर लेख्ने। त मैले रेड पेनले लेखेको अरूभन्दा कसरी फरक छ भन्ने विषयहरू सोध्यो भने त्यसलाई हाइलाइट गरेर लेख्नुपर्ने हुन्छ। र समग्रमा विशेषता भन्यो भने यो माथिको सबै र रातो सहित लेख्ने, अनि यसरी लेख्न सक्नुहुन्छ। र ढिलै नगरिकन अब अर्को प्रश्नमा जाउँ। र अब प्रश्न नम्बर 10 मा नागरिक शिक्षा भन्नाले के बुझिन्छ, नागरिक शिक्षाको महत्त्वबारे चर्चा गर्नुहोस् भनेको छ। अब नागरिक शिक्षा भनेर ठ्याक्कै हामीले त पढेका छैनौँ, तर नागरिक शिक्षा समाजमा सचेतना बढाउनको लागि नागरिक शिक्षा भनेर चाहिँ अगाडि प्रश्न सोधेको थियो। मैले त्यसलाई बेस मानेर मैले सिकाउँछु यहाँबाट। जस्तै नागरिक शिक्षा सामाजिक सचेतना अभिवृद्धि गराउने महत्त्वपूर्ण माध्यम हो, हैन। अनि यसले सामाजिक सचेतना बढाउन देहाय बमोजिम योगदान पुर्याउँछ भनेर यो अगाडिको प्रश्न हो। त्यसमा प्रश्न के थियो भन्दा सामाजिक सचेतना बढाउनको लागि नागरिक शिक्षा भनेको थियो र अहिले हामीलाई त्यस्तो भनेको छैन। अहिले हामीलाई नागरिक शिक्षा भनेको के हो र यसको महत्त्व सिम्पलमा भनेको छ। त्यही पनि तपाईँले यिनी सबै लेख्न मिल्छ, यसमा नागरिक शिक्षाको महत्त्वमा यो सबै पोइन्टहरू लेख्न मिल्छ। मैले थोरै यसको ब्याकग्राउन्ड बुझाउँछु। जस्तै नागरिक शिक्षा भनेपछि त अब देशमा नागरिक शिक्षा भयो भने के हुन्छ, शासनमा नागरिक शिक्षा भयो भने के हुन्छ, प्रशासनमा नागरिक शिक्षा भयो भने के हुन्छ, समाजमा नागरिक शिक्षा भयो भने के हुन्छ। योभन्दा ठ्याक्कै अघिल्लो प्रश्नमा हामीले के भन्यौँ त, शासनमा सुशासन भयो भने के हुन्छ, प्रशासनमा सुशासन भयो भने के हुन्छ, कानुनमा सुशासन भयो भने के हुन्छ भनेर आयामहरू पढ्यौँ नि, त्यस्तै नै हो यो पनि। समृद्धि, विकास, सुशासन, दक्षता, योग्यता, क्षमता, हैन, गुणस्तरता, यस्ता वृद्धिहरू गराउनका लागि सिप, मर्यादा, खबरदारी, अनुशासन, न्याय, समानता, सहकार्य जस्ता विषयहरूलाई अभिवृद्धि गराउनका लागि, व्यवस्थापन गर्नका लागि, प्रवर्धन गर्नका लागि के हुन्छ त नागरिक शिक्षा चाहिँदैछ। अब यही विषयलाई नै टेकेर बनाउने, जस्तै कर्तव्यबारे सचेत बनाउन, अधिकारबारे सचेत बनाउन, सामाजिक जिम्मेवारी बनाउन, सबै लेख्न मिल्छ। यो कुनै पनि छोड्न मिल्दैन। अहिलेको प्रश्नमा यो सबै यससँग मिल्छ। चाहे प्रश्न तपाईँलाई सामाजिक सचेतना बढाउनको लागि भन्नुहोस् या तपाईँलाई नागरिक शिक्षाको महत्त्व मात्रै सोधोस्, जुनसुकै सोधे पनि के गर्न मिल्छ त सबै लेख्न मिल्छ। यो सबै लेख्न मिल्छ। त्यसमा यो लेख्नु होला। अगाडि हामीले जुन सल्युसन गरिसकेका छौँ र मैले नेक्स्ट प्रश्नमा आउँछु। अब कानुनी शासन। अब यहाँ कानुनी शासन क्वेसन नम्बर यो पनि हामीले अगाडि गरिसकेका छौँ अलरेडी, मैले भनिसकेँ अघि नै। कानुनी शासन भन्नाले के भन्छ भनेर 2076 को क्वेसन नम्बर 10 मा हामीले सल्युसन गरिसकेका छौँ, अगाडि गएर हेर्नु होला अगाडिको भिडियोमा।
र यहाँ के भनेको छ, कानुन शासन भनेको के संक्षेपमा उल्लेख गर्नुहोस् भनेर प्रश्न नम्बर 11मा सोधे पनि हामीले यसको सोल्युसन 2076 क्वेसन नम्बर 10बाट हेर्छौँ। यो भयो 2076 क्वेसन नम्बर 10मा हामीले सोल्युसन गरिसकेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यहाँ भनेको छ कानुनको शासन पहिला के हो त? लोकतान्त्रिक मूल्य मान्यतामा आधारित रही निर्माण भएको कानुन शासन, शासक र शासितको मुख्य अधीनस्थ हुने शासन पद्धति नै के हो त? कानुन शासन भनेको शासनभन्दा पनि माथि, शासकभन्दा पनि माथि र शासितभन्दा पनि माथि। कानुन भनेको सबैभन्दा माथि सर्वोच्च हुनु पर्यो, सबैलाई नियन्त्रण, नियमन, सुपरिवेक्षण, नियन्त्रण गर्नु पर्यो। त्यो नै के हो त? कानुनी शासन हो, जसले विधि, वैधानिकता, न्याय, समानता र एकरूपता कायम गराउँछ कानुनले। यसको अवधारणले हेर्दा प्राचीन ग्रिसमा जनताले भनेको कानुन सर्वोच्चता मानिएको थियो। रोमन दार्शनिक प्लेटोले नागरिक समाजमा जोड दिएका, अरस्तुले कानुन कार्यान्वयनमा जोड दिएका, अनि सन् 1215 जुन 15 को पहिलो संविधान म्याग्ना कार्टाले विभिन्न स्वतन्त्र सङ्ग्राममा क्रान्ति, राज्य क्रान्तिहरूमा जोड दिएको। आधुनिक अवधारणा बेलायतका कानुनविद एबिडाइसीले सन् 1885मा यसको प्रतिपादन गरेको थियो, यसको आधुनिक अवधारणा। नेपालमा मुलुकी ऐन 1910 हालसम्मका संविधानहरूबाट के छ कानुन शासनको अभ्यास गरेको छ। मुख्य रूपमा कानुन शासन भन्नाले के रहेछ त? स्वेच्छाचारी शक्तिको अभाव, कानुनको अगाडि सबै समान, संविधान सामान्य कानुनको उपज, हैन। स्वेच्छाचारी शक्तिको अभाव, कानुनको अगाडि सबै समान र संविधान सामान्य कानुनको उपज, यो तीनवटा कुरा। समग्रमा न्याय र समानतामा आधारित रही शासन सञ्चालन गर्नका हेतु कानुन शासनको आवश्यक छ भनेर लेख्न सकिन्छ। क्वेसन नम्बर 12मा भनेको छ समानुपातिक प्रतिनिधित्व भन्नाले के बुझिन्छ? समानुपातिक प्रतिनिधित्वका सबल र दुर्बल पक्षबारे प्रकाश पार्नुहोस् भनेको छ। अब यो पनि हामीले समानुपातिक प्रतिनिधित्व भनेको त अगाडि गरिसकेका छौँ, यसको परिभाषा चाहिँ अगाडि गऱ्यौँ, तर यसको सबल र दुर्बल पक्ष चाहिँ यहाँ देखाउनेछु। त्योभन्दा अगाडि मैले यसको परिभाषा अगाडि जुन 2071 प्रश्न नम्बर 10मा हामीले सोल्युसन गरेका छौँ त्यो मैले देखाउनेछु। 2071 को प्रश्न नम्बर 10मा समानुपातिक प्रतिनिधित्वको हामीले यहाँ परिभाषा गरिसकेका छौँ। र जस्तै यो समानुपातिक प्रतिनिधित्व भन्नाले निर्वाचन प्रणाली तथा शासकीय प्रबन्धमा राज्य प्रणालीका सबै अङ्गमा विभिन्न जात जाति, वर्ग, समुदायको सङ्ख्याका आधारमा प्रतिनिधित्वको अधिकार स्थापित गर्ने कार्य के हो त? समानुपातिक प्रतिनिधित्व, जहाँ सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र कायम गरी राजनीतिक दललाई प्राप्त हुने मतको आधारमा प्रतिनिधित्व सुनिश्चित हुने, राजनीतिक दलको सबै लिङ्ग, क्षेत्र, समुदाय, जात जाति र वर्गको सहभागिता सुनिश्चित हुने गरी उम्मेद्वार छनौट गरिन्छ। सैद्धान्तिक अवधारणालाई हेर्दा के छ त? जोन एडम्सले सन् 1776मा अमेरिकाबाट यसको अवधारणा विकास गरेका थिए भने संविधानको मस्यौदामा निकोलस फ्रेन्च संविधानविदले सन् 1793मा यसको व्यवस्था गरेका थिए। यो थोरै यसको परिभाषा र अवधारणा लेख्दै हामीलाई त्यो परिभाषा खण्डमा पुग्यो। अब यसको सबल र दुर्बल खण्ड पनि लेख्नुपर्ने हुन्छ। सबल पक्ष र दुर्बल पक्ष प्रश्नमा सोधेको छ, यहाँ देख्न सक्नुहुन्छ। सबल समानुपातिक प्रतिनिधित्व भनेको के, यसको सबल र दुर्बल पक्षबारे प्रकाश पार्नुहोस्। अब समानुपातिक प्रतिनिधित्व तपाईँले बुझ्नुभयो होला। जस्तै शासन प्रणालीमा अहिले के छ त, यता प्रत्यक्ष र समानुपातिक छ हैन। अनि प्रत्यक्ष र समानुपातिकतर्फ गरेर समानुपातिकमा अहिले 110वटा सांसदहरू आउनुपर्ने हुन्छ। यो 110वटा सांसदहरू जुन पहिले नै लिस्ट दिएको हुन्छ त्यसबाट चयन गरेर आउने हो समानुपातिक सांसदहरू। यसलाई उहाँ 110जना समानुपातिक सांसदलाई हामीले पार्टीमा भोट हाल्ने हो, पार्टीमा भोट हालेर चाहिँ चयन गर्ने हो। कुनै मान्छे को उठेको छ हामीलाई त्यो थाहा हुँदैन, हामीले त्यो पार्टीमा भोट हाल्दा अलरेडी 110वटा समानुपातिक सांसदहरूलाई भोट जानुहुन्छ। त्यसको बारेमा चाहिँ लेख्न भनेको। जस्तै यसको सबल पक्ष के छ त भन्दा समावेशी रूपमा प्रतिनिधित्व कायम हुन्छ, अल्पसङ्ख्यकको आवाज संसदमा गुन्जिन पाउने, मतको मूल्य बराबरी हुने, विभिन्न विचारधारा सहित राजनीतिक विविधता प्रवर्धन, सामाजिक न्याय कायम हुने, बहिष्करणका कारण हुने द्वन्द्व घट्ने, नयाँ राजनीतिक पार्टीको प्रवेशमा सहज, मत खेर नजाने, लोकतान्त्रिक समावेशी बनाउने अनि नीति निर्माणमा ग्राउन्ड रियालिटीको पहिचान गर्ने, सबैको प्रतिनिधित्व हुने भएको यसमा पिछाडिएका वर्ग, क्षेत्र, सम्प्रदायहरूलाई समेटिने भयो। अनि समानुपातिक प्रतिनिधित्वको दुर्बल पक्ष के छ त? राजनीतिक अस्थिरता हुन्छ, धेरै दल हुँदा सरकार गठन कठिन हुन्छ, गठबन्धनमा निर्भरता हुनुपर्छ। अब सबैले समानुपातिक प्रतिनिधित्व भनेर 10-20वटा पार्टी भयो, त्यसले पनि समानुपातिक ल्याउन थाल्यो भने के हुन्छ त भन्दा बहुमत नै आउँदैन कि, दुईवटा पार्टीको गठबन्धन, दुईवटा पार्टी मिल्नु नै पर्छ। त्यो निर्णय गर्न पनि के छ, निर्णय प्रक्रिया जटिल र प्रक्रियामुखी हुने भयो कि, पोलिसी डिले हुने भयो, यसरी योग्यता ओझेलमा पर्न सक्छ। अब योग्यता जुन सक्षम छ अब त्यसरी त्यो चुज गरेर जाँदा असक्षम होइन। अब जस्तै हिजोको विवादित क्वेसन के थियो भने उपसभामुखमा जुन हुनुहुन्थ्यो, उपसभामुखले त्यो कार्य कक्ष त्यो चलाउन सक्नु भएन र अन्यले प्रतिनिधित्व गरेर चाहिँ त्यो सञ्चालन गरिदिनु भएको थियो। अब त्यसमा के हुन्छ, अब भन्नेलाई चाहिँ के भयो त, उहाँ असक्षम हुनुभयो भनेर विरोध गर्नेलाई चाहिँ त्यो एउटा बाटो बन्यो होइन। त्यसरी नै अब योग्यता ओझेलमा पर्न सक्छ कि जुन क्षमता हुन्छ त्यो क्षमता चाहिँ ओझेलमा पर्न सक्छ भन्ने मात्रै हो। तर राजनीतिक त्यसमा प्र्याक्टिस गरेर चाहिँ अभ्यास बन्न सक्छ। अनि राजनीतिक खिचातानी भइहाल्यो, नीति अस्थिरता, सरकार फेरिँदा नीति परिवर्तन, बार्गेनिङ र डिल मेकिङ बन्ने, एकताभन्दा दलगत स्वार्थ हाबी हुने, मतदातासँग प्रत्यक्ष भेट र संवाद नहुने। अघि नै मैले भनिसकेँ 110वटा मान्छेको तपाईँले थाहा हुँदैन, तपाईँले सिर्फ पार्टीलाई भोट हाल्ने हो। मतदातासँग प्रत्यक्ष भेट भयो। नातावाद र कृपा चयनको औजार भन्न सक्ने भनेको समानुपातिकमा टिकट माग्ने भन्न खोजेको, समानुपातिकमा मलाई राख्दैन, अनि त्यो नराम्रो मान्छे नै छ, एकदम नराम्रो मान्छे छ भने पनि उसलाई राजनीतिमा आउनै छ भने पनि धेरै नै पैसा खुवाएर के छ त नातावाद र कृपावादमा बिकेर यसको यो समानुपातिक प्रतिनिधित्वको दुरुपयोग गरेर चाहिँ जान सक्ने चान्स हुन्छ भन्ने हो। अनि यसरी समानुपातिक प्रतिनिधित्वले सबै वर्गको आवाज सुनिश्चित गरेर लोकतन्त्रलाई व्यापक बनाउँछ, तर साथ समयसँगै प्रक्रिया र स्थायित्वमा ह्रास आउने चुनौती पनि रहेको हुँदा सबल पक्षलाई कायम राख्दै दुर्बलता न्यूनीकरण गर्ने गरी सन्तुलित र सुधारमुखी प्रयोग गर्नु नै यसको प्रभावकारी र दिगो शासनको आधार हो भनेर लेख्न सकिन्छ। अब प्रश्न नम्बर 13 मा लागौँ। बजेटका प्रमुख 5वटा विशेषताहरू। बजेटका विशेषता त अब यो चालु आर्थिक बजेट, अहिले चालु अबको बजेट एक आर्थिक वर्षको आय व्ययसहितको अनुमानित विवरण हो जसका विशेषताहरू देखाए बमोजिम छन् भन्ने। अनि बजेटको निश्चित अवधि हुन्छ, जस्तै 5वटा भनेको छ अवधि, जस्तै अहिले इक्जाम्पल दिएर लेख्ने 2081, अहिलेको चाहिँ 2082-83 को बजेट हो। अनि बजेटको निश्चित आकार हुन्छ, अब आकार भनेपछि 19 अर्ब, 64 अर्ब, 11 करोड अहिलेको भयो। अनि बजेट निर्माण कार्यपालिकाद्वारा हुन्छ भने स्वीकृति व्यवस्थापिकाद्वारा हुन्छ। बजेट नीति तथा कार्यक्रमको प्रतिबिम्ब बजेट, नीति तथा कार्यक्रमको प्रतिबिम्ब भनेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्नकै लागि बजेटको व्यवस्थापन गरिन्छ, बजेट निर्माण गरिन्छ। सरकारको नीति तथा कार्यक्रम अहिले जुन भर्खरै सकिएको छ 31 गते पारित भयो जुन, त्यसको के एउटा प्रतिबिम्बको रूपमा अब जेठ 15 मा चाहिँ के आउँछ, बजेट आउने गर्छ हैन। अनि बजेट आर्थिक मात्र नभई सामाजिक तथा राजनैतिक दस्तावेज। बजेटमा सामाजिक न्याय, समानताका विषय साथै राजनीतिक प्रभावकारिता समेटेको हुन्छ। राजनीतिक प्रतिज्ञा पत्रहरू पनि हुन्छ, उनीहरूले भोट माग्ने क्रममा गरेका प्रतिज्ञाहरू पनि यसमा हुन्छ, बजेटमा हुन्छ। अनि आर्थिक प्रशासनको लागि मार्ग प्रशस्त गरेको बजेट हो भनेर यसरी बजेटका विशेषता लेख्ने। अनि समग्रमा प्रभावकारी बजेट योजनाबद्ध, पारदर्शी र परिणाममुखी शासनको मेरुदण्ड हो भनेर लेख्न सकिन्छ। र अबका तीनवटा प्रश्नहरू हामीले 14, 15, 16 को अगाडि गरिसकेका छौँ। नेपालको निजामती सेवा पदपूर्तिका विशेषताहरू, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवाग्राहीको भूमिका र व्यवस्थापन सूचना प्रणाली भनेको के हो, कार्यालय व्यवस्थापनमा यसको महत्त्व हामीले अगाडि गरिसकेका छौँ। त्यहाँलाई मैले देखाउनेछु। 79, 80 र 82 मा सोल्युसन गरिसकेका छौँ। र त्योभन्दा पहिले मैले के देखाउँछु भन्दा करको अवधारणा स्पष्ट पार्नुहोस्, कर के कति किसिमका हुन्छन् र प्रत्येक प्रकारका करको सबल र कमजोर पक्ष विवेचना गर्नुहोस् भनेको छ। पहिला म करलाई देखाउँछु, अरू सब्जेक्ट हामीले अगाडि गरिसकेको हुँदा अहिले मैले त्यो लास्टमा देखाउँछु। जस्तै करको अवधारणा सरकारद्वारा नागरिक तथा संस्थाहरूबाट कुनै प्रत्यक्ष प्रतिफलको सम्झौता नगरी कानुनी रूपमा अनिवार्य रूपमा उठाउने रकम तथा तिरोलाई कर भनिन्छ। सार्वजनिक सेवा प्रवाहका लागि सार्वजनिक राजस्वको व्यवस्थापन स्वरूप करको अवधारणा विकास भएको। कानुनी रूपमा कर लगाउने सिद्धान्तलाई हेर्दा बेलायतमा नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन नारासहित संविधानको निर्माण गरिएको, जसलाई विश्वकै पहिलो संविधान म्याग्ना कार्टा भनिन्छ। अनि यसै सन्दर्भमा नेपालमा पनि करलाई व्यवस्थित, वैज्ञानिक, वैधानिक र न्यायमा आधारित बनाएर करका दायरा विस्तार गरेको छ, जसमा आयकर, सम्पत्तिको सवारीका घर जग्गा कर, भ्याट, अन्तशुल्क, भन्सार आदिको अवलम्बन गरेको छ। अब करको वर्गीकरण भन्ने सोधेको छ हामीलाई। कर कति किसिमका हुन्छन्? कर मुख्य रूपमा दुई किसिमका हुन्छन्, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। यसबाहेक प्रकृतिको आधारमा आयकर, अन्तशुल्क, सम्पत्ति कर, उत्पादनमा लाग्ने कर, गुण र परिणामको आधारमा मूल्यमा लाग्ने कर, वस्तुमा लाग्ने कर आदि हुन्छ हैन। अनि करका प्रत्येक प्रकारका करका सबल र दुर्बल पक्ष। अब हामीले प्रत्येक प्रकारका भन्दा पनि यसमा प्रत्यक्ष र अप्रत्यक्ष करको मात्र लेख्दा पुग्छ। करको भार, पहिला प्रत्यक्ष करको बारेमा बुझौँ। करको भार र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ, जस्तै आयकर, सवारी कर आदि। सबल भनेको प्रगतिशील करको रूपमा रहन्छ, आयमा असमानता घटाउँछ, सामाजिक न्याय कायम गराउने र करदातालाई सरकारप्रति जवाफदेही बनाउँछ। दुर्बल पक्ष कर सङ्कलन जटिल र महँगो हुन्छ, कर छल्ने सम्भावना बढी हुन्छ, लगानी र बचतलाई हतोत्साहित गर्न सक्छ, साँघुरो दायरा हुन्छ र असुविधाजनक हुन्छ। प्रत्यक्ष कर भनेको हामी त्यहाँ गएर डाइरेक्ट आफै गएर बुझाउनु पर्यो होइन। जस्तै दुर्गम क्षेत्रमा त 20 रुपियाँ बुझाउनलाई 100 रुपियाँ खर्च गर्नु पऱ्यो भने के हुन्छ त? त्यो असुविधाजनक भयो। त्यसरी हेर्ने। जस्तै अप्रत्यक्ष कर, अप्रत्यक्ष कर भनेको कुनै हामीले वस्तु तथा सेवा खरिद गऱ्यौँ, जस्तै करको भार र प्रभाव एउटै व्यक्तिमा नपर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ, जसमा बेग्ला बेग्लै करदाताको सहभागिता रहन्छ। जस्तै भ्याट, भन्सार कर, अन्तशुल्क कर। यसमा सबल पक्ष के छ भने सुविधाजनक भयो क्या। जस्तै चाउचु किन्न जानुभयो भने तपाईँले चाउचुको कर तिर्न जानु परेन, सरकारले त्यसबाटै तपाईँले बुझाउनु भयो। कर सङ्कलन गर्न सहज र मितव्ययी हुन्छ, कर छली गर्न गाह्रो हुन्छ। अब तिर्नु नै पर्छ। तपाईँले कहीँ गएर जस्तै कफी खाँदा पनि चिया खाँदा पनि यसमा इन्क्लुडिङ भ्याट भनेको हुन्छ कुनै कुनै ठाउँमा, त्यो भ्याट तपाईँले तिर्नु नै पऱ्यो कि छली हुन गाह्रो भयो, बृहत दायरा भयो। अनि दुर्बल पक्ष प्रगतिगामी हुन्छ, प्रतिगामी हुन्छ र अप्रगतिशील हुन्छ। जस्तै अब चाउचो किन्दा अलि गरिब अथवा अशक्तलाई कम मूल्य र धनीलाई बढी मूल्य भन्ने चाहिँ हुँदैन। सबैलाई चाहिँ यो के भयो त एउटै लाग्ने हुँदा यो अलिक प्रतिगामी हुन्छ कि अप्रगतिशील पनि हुन्छ। मुद्रास्फीति बढाउन सक्छ, यसले आर्थिक असमानता बढाउन सक्छ। सबैले 100, जस्तै गरिबलाई 100 रुपियाँ लाखौँ जस्तो हुनसक्छ, धनीलाई 100 रुपियाँ भनेको जिरो मूल्य बराबर पनि हुनसक्छ र त्यस कारणले यसले आर्थिक असमानता बढाउन पनि सक्छ। र यसरी करका दायरा विस्तार र व्यवस्थापन गर्दै कर प्रणालीमा रहेका दुर्बल पक्षलाई दिगो समाधानतर्फ कार्य गर्नु आवश्यक छ। साथै समसामयिक अवस्थालाई मध्यनजर गर्दै कर प्रणाली सुधार गर्नु आवश्यक देखिन्छ भनेर लेख्न सकिन्छ। 2000 अब 2000 यसमा सोधेको 14 नम्बरमा के छ, निजामती सेवामा पदवृद्धिका विशेषता भनेर सोधेको छ। यो 2080को क्वेसन नम्बर 16मा गरेका छौँ। म त्यहाँको भिडियो सल्युसन देखाउनेछु। यो यहाँ के गरेको छ भन्दा निजामती सेवामा पदवृद्धि सम्बन्धी व्यवस्था भनेर सोधेको छ। अब त्यसबाट नै विशेषता लेख्ने, जस्तै निजामती सेवामा एनमा न्याय बमोजिम रहेको छ भनेर लेख्ने विशेषता। अनि निजामती सेवा ऐन 2049को परिच्छेद 3मा देखाए बमोजिमको व्यवस्था गरेको छ भन्दा पनि दफा 6मा दरबन्दी सिर्जना सम्बन्धी, दफा 7मा निजामती सेवाको पदवृद्धि सम्बन्धी हुने व्यवस्था रहेको छ। अनि